Hello, welcome back to my YouTube channel. आजको लेक्चरमा चाहिँ हामी BSc first year physics fluid मेकानिक्सको 8 मार्क्सको मोस्ट इम्पोर्टेन्ट क्वेसन नै पोइजोलिज फर्मुलाको डेरिभेसन गर्नेछौँ। यो चाहिँ हाम्रो 12 क्लासमा पनि हुन्छ, तर बीएससी फर्स्ट इयरमा चाहिँ को टियुको इक्जाममा एउटा क्वेसन 12 क्लासको पनि राखेकै हुन्छ। सो इजी छ भनेर यो क्वेसनलाई छोड्न मिल्दैन। सो आज हामी चाहिँ यसको डेरिभेसन गर्नेछौँ। सो पोइजोलिज फर्मुलामा चाहिँ हामी rate of fluid flow velocity निकाल्नेछौँ। Rate of fluid flow through capillary tube. So योभन्दा अगाडिको भिडियोमा हामीले क्यापिलरी ट्युबको प्रोपर्टीहरू पनि पढिसकेका छौँ। सो पोइजोलिज फर्मुलाले चाहिँ रेट अफ फ्लो यानि कि भ्यालोसिटी दिन्छ। सो पोइजोलिजले चाहिँ चारवटा एजुम्सन गरेको छ भ्यालोसिटी निकाल्नको लागि, र हामीले डेरिभेसन गर्दाखेरि एजुम्सनहरू पनि लेख्नु पर्छ। So Poiseuille's made the following assumption to develop the expression for the rate of flow rate of fluid flow through a capillary tube. So first assumption छ the flow of fluid should be steady flow. Steady flow हुनुपर्छ। Steady flow भनेको फ्लुइड चाहिँ युनिफर्मली फ्लो भएको हुनुपर्छ। सेकेन्ड एजुम्सन छ ट्युब चाहिँ होरिजेन्टली प्लेस गरिएको हुनुपर्छ। होरिजेन्टली प्लेस गरिएको हुनुपर्छ र pressure difference across whole tube should be same, र ट्युबभित्र प्रेसर डिफरेन्स पनि सेम हुनुपर्छ। The tube should be horizontal, that is the pressure difference across whole tube should be same. र हाम्रो थर्ड एजुम्सन छ भेलोसिटी अफ फ्लुइड जुन चाहिँ वालसँगको कन्ट्याक्टमा हुन्छ त्यसको भेलोसिटी चाहिँ हामी रेस्टमा छ भनेर मान्छौँ, त्यसको भेलोसिटी चाहिँ हामी जिरो मान्छौँ। The velocity of fluid layer, fluid चाहिँ लेयरमा फ्लो गर्छ, which is in contact with wall of tube is at rest. रेस्टमा हुनुपर्छ। रेस्टमा हुनु भनेको चाहिँ velocity must be 0. So velocity 0 हुनुपर्छ कुन लेयरको, जुन चाहिँ वाल अफ ट्युबसँग कन्ट्याक्टमा छ। सो हाम्रो फोर्थ एजुम्पसन छ the tube चाहिँ हामीले क्यापिलरी ट्युब भनेको छौँ। क्यापिलरी एक्सन हुनको लागि tube should be very narrow हुनुपर्छ। Tube should be very narrow, that is capillary tube हुनुपर्छ। र यो क्वेसन चाहिँ हाम्रो रिसेन्ट इयरमा सोधेको छ, 2082 को क्वेसन पनि हो। र हामीले डेरिभेसन गर्दाखेरि एजुम्पसन लेख्नै पर्छ। सो अब चाहिँ हामी यसको फिगर बनाउँछौँ। सो यो चाहिँ हाम्रो फिगर हुन्छ। हामीले एउटा सिलिन्डर बनायौँ। सिलिन्डर चाहिँ युनिफर्म हुनुपर्छ, मेरो थोरै बिग्रेको हुनसक्छ। सो यसमा चाहिँ हामीले दुईटा लेयर पनि बनाएका छौँ। सो यसको लेन्थ एल लेन्थ छ भने सो यसको चाहिँ हामी एउटा लेयर कन्सिडर गर्छौँ। एउटा लेयर यो मान्ने हो भने यसको रेडियस कति हुन्छ, एक्स रेडियस मान्छौँ भने यसलाई चाहिँ हामी होल सिलिन्डरको रेडियस चाहिँ हामी ए मान्छौँ। सो यसको एक्स मानेका छौँ भने एक्स यसको कति हुन्छ, एक्स प्लस डिएक्स हुन्छ। एक्समा थोरै अझ बढाएको हामीले एक्स डिएक्स भनेको स्मल लेन्थ लिन्छौँ र यसको इनिसियल प्रेसर क्यापिटल पी छ। र हामीले के भनेका थियौँ भन्दाखेरि एजुम्पसन के गरेका थियौँ भन्दाखेरि प्रेसर सेम हुनुपर्छ। यो पोइन्टमा पनि प्रेसर पी नै हुन्छ। क्यापिलरी ट्युबभित्रको प्रेसर चाहिँ युनिफर्म हुन्छ, तर एक्जिट पोइन्टमा यसको प्रेसर डिफरेन्स चाहिँ थोरै पी स्मल पीले चाहिँ बढ्छ। सो एन्ड पोइन्टमा प्रेसर कति हुन्छ, पी प्लस स्मल पी भनेर लेख्छौँ हामी। तर यसको मतलब pressure difference inside capillary tube हुँदैन, प्रेसर डिफरेन्स हुनु हुँदैन, भित्र चाहिँ प्रेसर सेम हुनुपर्छ। सो यो चाहिँ हाम्रो फिगर हुन्छ। अब हामी फिगरलाई थोरै डिस्क्राइब गरौँ। Let us consider a cylindrical layer of the fluid. Cylinder भित्र हामीले एउटा फ्लुइडको लेयर लिएका छौँ with radius x. So x रेडियसको हामीले रेडियस भएको थिकनेस लिएका छौँ। Therefore cylindrical surface area कति हुन्छ? सिलिन्डरको सर्फेस एरिया भनेको 2 पाई आरएच हुन्छ। नोट भनेर लेख्न सक्छौँ हामी। सर्फेस एरिया अफ सिलिन्डर भनेको 2 पाई आरएच हुन्छ। एच भनेको हाइट हो, एच भनेको हाइट, are भनेको रेडियस, 2 पाई छँदैछ। सो हामीले त स्मल एउटा लेयर लिएका छौँ भने एउटा लेयरको लागि कति हुन्छ, 2 पाई आर भनेको एक्स छ, 2 पाई एक्स, हाइट भनेको यसको लेन्थ हो एल, 2 पाई एक्स एल। सो हाम्रो cylindrical surface area 2 pi XL हुन्छ। Then the backward force. So water flow हुन्छ भने त्यसले चाहिँ ब्याकवार्ड फोर्स जनरेट गर्छ, जसलाई चाहिँ हामी भिस्कस फोर्स भन्छौँ। सो योभन्दा अगाडिको भिडियोमा हामीले भिस्कोसिटी भनेका पढेका थियौँ। फ्रिक्सन लाइक फोर्स हो जसले चाहिँ हाम्रो water relative motion of fluid चाहिँ अपोज गर्छ। So viscous force is given by backward force. Viscous force बराबर कति हुन्छ? एफ भनेको minus eta A dV by dx, where dV by dx is velocity gradient and eta is coefficient of viscosity र एरिया भनेको ए भनेको क्रस सेक्सन एरिया हामीले निकालिसक्यौँ। सो एफ बराबर minus eta cross section area भनेको हामीले 2 पाई एक्सएल निकालिसकेका छौँ dV by dx। Rate of change of velocity with respect to distance भनेको चाहिँ भेलोसिटी ग्रेडियन्ट भनिन्छ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भन्छौँ। सो हामीले चाहिँ फोर्स निकाल्यौँ, ब्याकवार्ड फोर्स, भिस्कस फोर्स निकाल्यौँ भने अब चाहिँ हामी the force exerted by pressure difference small p को कारणले कति फोर्स लाग्छ त्यो चाहिँ निकाल्छौँ। सो हामीले क्यापिलरी ट्युबमा चाहिँ प्रेसर सेम हुन्छ अथवा प्रेसर डिफरेन्स हुँदैन भनेका थियौँ, तर इन्ड पोइन्टमा चाहिँ प्रेसर डिफरेन्स हुन्छ र त्यो प्रेसर डिफरेन्सले लाग्ने फोर्स भनेको प्रेसर इन्टु एरिया हुन्छ। सो प्रेसर भनेको फोर्स अपन एरिया हुन्थ्यो, यसलाई चाहिँ हामी फोर्स भनेको प्रेसर इन्टु एरिया लेख्न सक्छौँ, एउटै कुरो हुन्छ। फोर्स भनेको प्रेसर इन्टु एरिया हुन्छ। एरिया भनेको सिलिन्डरको एरिया भनेको पाई एक्स स्क्वायर हुन्छ, पाई आर स्क्वायर हुन्छ। रेडियस भनेको हामीले एक्स लिएका छौँ, सो पाई एक्स स्क्वायर। सो यसलाई चाहिँ हामी इक्वेसन 2 निकाल्छौँ, 2 मान्छौँ। र हामीले भनेका थियौँ भेलोसिटी चाहिँ velocity of liquid or liquid inside cylinder चाहिँ क्यापिलरी चाहिँ सेम हुन्छ, सो दुईटै फोर्स बराबर हुन्छ भनेर हामी अगाडि बढ्छौँ। As velocity of liquid layer is constant, so both forces, that is viscous force and force due to pressure difference, are equal, दुईटै फोर्स इक्वल हुन्छ। So minus eta 2 pi XL dV by dx बराबर p pi x square. So यहाँबाट चाहिँ हामी dV हामीले इन्टिग्रेसन गर्नुपर्छ। सो हामीले भेरिएबलहरू सेपरेट गर्छौँ। dv लाई हामी लेफ्ट ह्यान्ड साइडमा राख्ने हो भने dv बराबर नेगेटिभ साइन यता लग्ने, p छँदैछ, पाई पाई क्यान्सल हुन्छ, सो p बाँकी रहन्छ अपन x पनि बाँकी रहन्छ, एउटा x cancel हुन्छ, px। So यो x ले dx ले चाहिँ हामी राइट ह्यान्ड साइडमा मल्टिप्लाई गरेर क्रस मल्टिप्लाई गरेर जान्छ dx upon 2 eta L। So dv बराबर dv लाई हामीले लेफ्ट ह्यान्ड साइडमा राख्यौँ र अरू सबै टर्मलाई चाहिँ हामीले राइट ह्यान्ड साइडमा लागेर सल्भ गऱ्यौँ। सो अब चाहिँ इन्टिग्रेसन गर्ने, इन्टिग्रेटिङ we get dv को इन्टिग्रेसन गर्यो भने v हुन्छ, v बराबर minus p upon 2 eta L constant हुन्छ, यसको इन्टिग्रेसन हुँदैन र x dx को इन्टिग्रेसन हुन्छ, x dx को इन्टिग्रेसन हुन्छ। सो यहाँ पनि हामी कम्प्लिट लेखिदिन्छौँ, इन्टिग्रेसन dv बराबर यति हुन्छ, dv को इन्टिग्रेसन v हुन्छ बराबर minus p 2 eta L x dx को इन्टिग्रेसन x को x square by 2 plus, यदि लिमिट छैन इन्टिग्रेसनमा भने हामी इन्टिग्रेसन कन्स्ट्यान्ट लेख्छौँ प्लस c गरेर। सो v भनेको कति हुन्छ minus p x square upon 4 eta L plus c। So यसलाई चाहिँ हामी इक्वेसन नम्बर 3 भन्छौँ। So where c is integration constant. So अब चाहिँ हामी c को भ्याल्यु निकाल्छौँ। C को भ्याल्यु, कन्स्ट्यान्टको भ्याल्यु निकाल्नको लागि इन्टिग्रेसनमा जहिले पनि हामी इनिसियल कन्डिसन युज गर्छौँ। सो here हामीलाई थाहा छ इनिसियल कन्डिसनमा फर x, x भनेको हामीले फिगरमा हेर्ने हो भने x भनेको त हामीले एउटा लेयरको रेडियस लिएका थियौँ। सो x बराबर हामीले होल सिलिन्डरको रेडियस a भनेका थियौँ भने सो x बराबर a मान्ने हो भने a भनेको त सिलिन्डरको रेडियस हुन्छ। सो यो सिलिन्डर छ भने यसको रेडियस a छ भने हामीले के भनेका थियौँ भन्दाखेरि हाम्रो एज्युम्सन नै थियो velocity of fluid layer which is in contact with wall of tube, वालसँग contact भएको लेयरको भेलोसिटी 0 हुनुपर्छ भनेर हामीले थर्ड एजुम्सनमा लेखेका थियौँ। सो थर्ड एजुम्सनको युज गरेर थर्ड एजुम्सनमा हामीले x बराबर a हुँदाखेरि भेलोसिटी 0 हुन्छ, इन कन्ट्याक्ट अफ वालमा चाहिँ भेलोसिटी 0 हुन्छ भनेका थियौँ। So since velocity of layer in contact with fixed layer or wall is 0. So velocity हामीले 0 लिन्छौँ इनिसियल कन्डिसनको लागि मात्रै। Therefore हाम्रो इक्वेसन त यो थियो। सो v को ठाउँमा हामीले 0 लेख्ने हो भने 0 बराबर minus p x square by 4 eta L plus c हुन्छ। सो यहाँबाट चाहिँ हामी c को भ्याल्यु के लेख्न सक्छौँ, यसलाई राइट ह्यान्ड साइडमा लिने हो भने c बराबर यो नेगेटिभ छ भने यता आउँदाखेरि पोजिटिभ हुन्छ, p x square by 4 eta L र x को ठाउँमा त हामीले a राख्ने भन्यौँ। सो यहाँ थोरै मिस्टेक भयो छ, x को ठाउँमा a हुनु पर्यो, x को ठाउँमा a।
सो c को भ्याल्यु चाहिँ हामीले P A square by 4 eta L निकाल्यौँ भने अब यो भ्याल्युलाई चाहिँ हामी इक्वेसन नम्बर 3 मा लगेर राख्छौँ। Then equation 3 becomes V बराबर minus P x square by 4 eta L थियो प्लस c को ठाउँमा यो भ्याल्यु हुन्छ P A square by 4 eta L। So हामीले P by 4 eta L common निकाल्ने हो भने के बाँकी रहन्छ? यहाँबाट चाहिँ माइनस एक्स स्क्वायर कमन आउँछ, यहाँबाट चाहिँ प्लस ए स्क्वायर बाँकी रहन्छ। सो हामी देयरफोर v बराबर P by 4 eta L A square minus x square लेख्न सक्छौँ। This gives velocity of liquid. So यो चाहिँ हामीले v बराबर P by 4 eta L A square minus x square भनेको भेलोसिटी निकाल्यौँ। भेलोसिटी अफ लिक्विड कति स्पिडले फलो हुँदैछ र हामीले चाहिँ भोल्युम पनि निकाल्नु पर्छ। Volume of fluid out from tube, ट्युबबाट कति भोल्युम अफ लिक्विड आयो त्यो पनि निकाल्नु पर्छ। So for volume of fluid out from the tube, capillary ट्युबबाट कति भोल्युम अफ फ्लुइड बाहिर आयो त्यो पनि निकाल्नु पर्छ। सो यसको लागि पनि थोरै हामी कन्सिडर गर्छौँ। Let us consider another layer of radius. एउटा x थियो भने अर्को चाहिँ हामी अर्को लेयर चाहिँ x plus dx लिन्छौँ। Then the velocity of fluid between two cylindrical layer is v। दुईटा सिलिन्ड्रिकल लेयर भित्रको भेलोसिटी चाहिँ v हुन्छ भनेर हामीले मान्यौँ र हामीले निकाली पनि सकेका छौँ। So and cross sectional area between them two layer is 2 pi radius भनेको x र dx हुन्छ। 2 pi x dx, 2 pi x भनेको रेडियस, dx भनेको height. So the volume of liquid flowing per second so हामी two layer another small layer को भित्रको भोल्युम मात्रै निकालिराखेका छौँ भने सो हामी dV गर्छौँ र स्मल v भनेको भेलोसिटी हो र क्यापिटल V भनेको चाहिँ भोल्युम हो। सो भोल्युमलाई चाहिँ हामी क्यापिटल भोल्युमले डिनोट गरिराखेका छौँ, बराबर velocity into cross sectional area हुन्छ।
Cross sectional area. So velocity भनेको हामीले निकालिसकेका छौँ P by 4 eta L A square minus x square into cross sectional area भनेको यो हुन्छ 2 पाई x dx, यो चाहिँ हाम्रो dv। Now integrating from limit x बराबर 0, रेडियस भनेको x भनेको त रेडियस हो, सो रेडियस x बराबर 0 देखि 2x बराबर म्याक्सिमम रेडियस कति हुन्छ, a हुन्छ, a to obtain total volume per second. So integration गर्यो भने टोटल भोल्युम आउँछ inside capillary tube. So integration dv बराबर integration 0 देखि a p by 4 eta L a square minus x square into 2 pi x dx। So यसको पनि लिमिट 0 देखि v सम्म गर्दा हुन्छ र dv को इन्टिग्रेसन भनेको v हुन्छ। लिमिट 0 देखि v सम्म गर्ने हो भने 2 पाई कमन आउँछ, सो 2 ले चाहिँ क्यान्सल पनि गर्नु मिल्छ, 2 पाई p पनि कन्स्ट्यान्ट हुन्छ अपन 4 इटा एल भनेको कन्स्ट्यान्ट टर्म डेरिभेटिभ इन्टिग्रेसनबाट बाहिर आउँछ 0 देखि a। So हाम्रो बाँकी के बाँकी रहन्छ, a square minus x square x dx बाँकी रहन्छ। सो v भनेको v minus upper limit minus lower limit भनेको v नै हुन्छ, भोल्युम बराबर 2 pi p upon 4 eta L 0 देखि a। So x ले मल्टिप्लाई गर्ने हो भने x a square र हामी इन्टिग्रेसनलाई दुईटैमा बाँड्ने पनि छौँ, होल ब्र्याकेट राखेर यो दुईटै टर्मले भित्र मल्टिप्लाई गर्छौँ, x a square dx minus integration 0 देखि a x square into x भनेको x cube into dx। So v बराबर यो 2 ले 2 क्यान्सल गर्ने हो भने पाई p upon 4 छ, 2 बाँकी रहन्छ, 2 eta L। So x a square भनेको कन्स्ट्यान्ट हुन्छ, x dx को डेरिभेटिभ भनेको x a square हाम्रो कन्स्ट्यान्ट छ, x को derivative x square by 2। So यो चाहिँ हाम्रो होल ब्र्याकेट हुन्छ, यसको लिमिट 0 देखि a minus x क्युबको इन्टिग्रेसन भनेको x power 4 upon 4 हुन्छ, यसको लिमिट 0 देखि a सम्म। So pi p upon 2 eta L।
Upper limit minus lower limit हुन्छ। लोवर लिमिट 0 छ, केही गर्नु पर्दैन। सो अप्पर लिमिट x को ठाउँमा a राख्ने हो भने a square छँदैछ, x को ठाउँमा a राख्ने हो भने a square upon 2 हुन्छ, माइनस x को ठाउँमा a राख्ने हो भने a power 4 upon 4 हुन्छ। सो यसलाई चाहिँ हामी v बराबर pi p upon 2 eta L a power 4 upon 2 minus a power 4 upon 4 हुन्छ। सो v बराबर a power 4 common निकाल्ने हो भने pi p a power 4 upon 2 eta L 1 by 2 minus 1 by 4 बाँकी हुन्छ। सो v बराबर pi p a power 4 upon 2 eta L। So LCM निकाल्ने हो भने 4 LCM आउँछ, 2 2 जा 4, 2 minus 1। So v बराबर pi p a power 4 upon 4 2 जा 8 eta L। So यो चाहिँ हाम्रो भोल्युम अफ लिक्विड अथवा fluid flowing inside a capillary tube हुन्छ। So this is known as Poiseuille's formula. So Poiseuille formula derive गर्नु पर्यो भने यहाँसम्म देखाउनु पर्छ। This completes proof. So यहाँसम्म गऱ्यो भने हाम्रो 8 मार्क्सको लागि कम्प्लिट हुन्छ। सो यो थियो हाम्रो 8 मार्क्सको लागि मोस्ट इम्पोर्टेन्ट क्वेसन र नेक्स्ट भिडियोमा चाहिँ हामी एउटा अर्को इम्पोर्टेन्ट क्वेसन पढ्नेछौँ। So thank you for watching. See you in next video.